पठाओले त एकदमै राम्रो रोजगारी दिएछ हैन। जति अब बाइकमा खट्न सक्यो त्यति पैसा पनि हो कमाउन सकिन्छ, एकदमै राम्रो छ। त्यसबाट त घर परिवार पनि चलेकै हो हैन। त्यही हो। म चलाएको त्यही 10-15 दिन जति भयो। कमाइ पनि ठिक ठिकै हो हैन, राम्रै छ, त्यस्तो नराम्रो चाहिँ छैन। हो बिचमा बन्द भएर त असर त मार्का त परेकै हो हैन, तर फेरि तुरन्तै खोलिदियो, 2-3 दिनमै खोलिदियो। त्यो एउटा खुसीको खबर हो कि फेरि राम्रोसँग चलिरहेछ, घर परिवार त्यसैबाट चल्दैछ।
यिनी हुन् सिराहाका रमेश शाह। पठाओ राइडरको काम सुरु गरेको 15 दिन मात्र भयो। स्वतन्त्र पेसा अनि आकर्षक कमाई। सहरमा मोटरसाइकल कुदाएर यात्रुको सेवा गर्न पाउँदा कम्ती आनन्द हुँदैन रमेशलाई। रमेश जस्तै चितवनका निराजन बस्नेत पनि पठाओ राइडिङमा रमाइरहेका छन्। रोजगारीको खोजीका लागि खाडी पुगेका निराजनले लकडाउन बेला बाध्य भएर स्वदेश फर्किएपछि यो पेसा अपनाएका हुन्।
म चाहिँ पहिला बाहिर बस्थेँ होइन, यो पठाओको बारेमा धेरै सुनेको थिएँ। अनि त्यसको उमा चाहिँ होइन लकडाउन पछि चाहिँ मैले आएर तपाईँको पठाओ अफिसमा आएँ होइन। अनि बुझ्दाखेरि चाहिँ अहिले विदेशको जस्तै कमाइ छ हामीलाई चाहिँ होइन, किन म त बाहिर बसिरहेको मान्छे, मलाई वहाँभन्दा यहाँ चाहिँ राम्रो लाग्यो अहिले। अब अहिले त अलिक कमै छ पहिलाभन्दा चाहिँ। पहिला चाहिँ अब 21-22 राइड गर्थ्यौँ हामीले, अब अहिले अलिक कम छ, 15-16मा झरिरहेछ। त्यही हो। कमाइ चाहिँ अब त्यही 2000-2500सम्म हुन्छ। एकदम राम्रो रोजगार दिया हो यो पठाओले, किनभने हामी जस्तो युवाहरू खाडी मुलुकमा गएर यही गर्ने हो, योभन्दा धेरै दुःख गरेर उ गरेको हुन्छ होइन हामीले होइन। तर त्यही पनि हामीले आफ्नो फ्यामिलीसँग राम्रोसँग बस्न पाएको हुँदैन होइन, जस फ्यामिलीबाट टाढा भएको हुन्छ। तर नेपालमै आफ्नै ठाउँमा बसेर आफूले होइन केही गर्छु भनेर युवाहरूलाई उ गरेको छ अहिले होइन। अब कस्तो भने मान्छेसँग साधन छ, उ छैन होइन, तर साधनको युज पनि भएछ होइन, समयको पनि अब राम्रो उ भइरहेछ अहिले होइन। पठाओले चाहिँ राम्रो रोजगार दिएको छ हामीलाई।
नेपाल फर्केपछि रोजगारी खोज्दै जाँदा उनी पठाओ राइडर बने। दैनिक 2200 सम्मको कमाई गर्छन्। घर परिवार धान्नेदेखि बालबच्चा पढाउनसम्म पठाओ चलाएरै गर्जो टारिरहेका छन्। खाडी मुलुकमा गएर पसिना बगाउनुभन्दा नेपालमै परिवारसँग बसेर कमाई हुँदा उनी खुसी पनि छन्। पछिल्लो समय काठमाडौँमा राइड सेयरिङ कल्चर बढ्दो छ। उपत्यकामा पठाओको मात्र 90,000 भन्दा बढी राइडर छन् भने 10 लाखभन्दा बढी सेवाग्राहीले एप डाउनलोड गरेका छन्। पठाओ मात्र होइन, टुटल लगायत अरू केही नयाँ राइड सेयरिङ एप मार्फत पनि मोटरसाइकल र ट्याक्सी सेवा सञ्चालनमा छ।
ट्याक्सीको चालकले इन्सुरेन्स गरेको हुन्छ, उनीहरू यात्रुहरूलाई सुरक्षित गर्छ। त्यही हिसाबले पनि यी पठाओको सञ्चालकहरूले पनि आफूलाई भोलि बिहान हुने दुर्घटनालाई अथवा त्यहाँ चालकले गर्ने गल्तीहरूमा पनि अलिक व्यवस्थित होस्, यसलाई व्यवस्थित गर्नु पर्यो होइन, यात्रुहरूले दुःख पाउनु भएन, ठगिनु भएन भन्ने चासोले चालक र सञ्चालक यिनीहरूलाई व्यवस्थित गर्न मात्रै खोज्या हो, अरू केही त्यस्तो धेरै हामीले केही गरेका छैनौँ। जस्तो पठाओको सम्बन्धमा पनि सडकमा हिँड्यो भने हामीले सडकमा चाहिँ त्यसलाई सडक नियम पालना गर्नु पर्यो, सुरक्षित बनाउनु पर्यो। हाम्रो सवाल त्यति मात्रै हो। मान्छेले जसो अब यसको नियमन गर्ने हेर्ने कुराहरू बिस्तारै आउला, नआउने कुरा पनि होइन। हामी कहाँ चाहिँ गुनासा आएका छन्, अलिकति ठगिन लाए, अलिकति बार्गेनिङ गर्न लाए, सडकमा बसेर कुर्न थाले, त्यस्तो चाहिँ नहोस्। यात्रुहरू ठगिनु भएन, मान्छेहरू ठगिनु भएन र सुरक्षित यात्रा गर्नु पर्यो। दुर्घटना भयो भने पनि त्यसले चाहिँ उपाउनु पर्यो। त्यस कारणले यसका सञ्चालकहरू पनि जिम्मेवार रहनु पर्यो भन्ने हाम्रो चासो मात्रै हो।
सार्वजनिक सवारीको अभाव र यात्रुप्रति उनीहरूले गर्ने दुर्व्यवहारका कारण पनि आम उपभोक्ता पठाओको आकर्षण बढ्दो छ। नेपालमा सन् 2018 यता पठाओ सञ्चालनमा छ। पठाओमा नयाँ राइडर बन्न 2000 शुल्क तिर्नुपर्छ भने राइडरले यात्रुबाट लिएको रकममध्ये 20% पठाओलाई बुझाउनुपर्छ। तर दैनिक हजारौं यात्रुलाई सेवा दिने यो कम्पनीले कति आम्दानी गर्छ भन्ने कुराको लेखाजोखा सरकारी निकायसँग छैन। न त पठाओ लगायत राइड सेयरिङ कम्पनीले कर नै तिर्नुपर्छ। नीतिगत अस्पष्टता, सार्वजनिक यातायातको दुरावस्थाका कारण यी सेवा आम उपभोक्ताबीच लोकप्रिय बनेका छन्।